हामी जाँदैछौँ भ्यू टावरभित्र। डेन्जर ठाउँ छ पुरा, माथि व्हाइट व्हाइट, कति तल छ हामी हेरौँ है, हामी कहाँ पुग्छौँ। टक्क लाएर घुमफिर घुमफिर घुमफिर, tour tour tour. Finally guys हामी यस्तो राम्रो ठाउँमा आइरहेछौँ। ओ my God, के हो यस्तो रमाइलो, पुरा व्हाइट देखाइरहेको छ त, के हो यस्तो। Oh my god, oh my god. आउँदैछ दिन हामी नाच्ने गाउने। यता पनि खै मलाई देखाएको।
डरपमा मात्र राखेको हो कि यो?
ल तिमीहरूमा नाच्नु यसरी डराफ्टमा माओवादीको छ त पुरा शालिग त। ब्युटी प्लेस आमामा, के यस्तो
यस्तो राम्रो गीत हान्न क्या।
कस्तो लागिरहेछ
डेन्जर के, लास्ट रमाइलो लागिरहेछ होइन।
Feeling?
Just feeling very very well बेटा।
Oh, my feeling is just यस्तो दामी लागिरहेछ होइन।
ड्रिम पुरा भयो के।
ड्रिम थियो चाहिँ सफल चाहिँ पुरा भयो मेरो ड्रिम चाहिँ यहाँ आउने।
एच खुली
यो बनाएदेखि चाहिँ मैले चाहिँ जस्तो लागिरहेको थियो।
एच खुली, के हो यस्तो दामी। आमामा फिल्ड रहेछ नि त्यो चाउचाउ खाने फिल्ड हो त त्यहाँ।
तलको
फाइनल्ली गए हामी पनि भ्यू टावर पुग्यौँ टक्क लाएर। आउनुहोस् न, आउनुहोस् न, लाज किन बाबा, यो मेरो प्यारो मान्छे हो। हामी घुम्दैछौँ, आउन। अनि हामी भिडियोमा फोटो होइन।
भिडियो बाबु अरू भन्नु।
अनि हाम्रो फुपू नि हुनुहुन्छ यहाँ। हामी यता भ्यू टावरतिर घुम्दैछौँ। आमामा करोडौँको लगानीमा भएको विकास, खानेपानी नबनाएर यत्रो भ्यू टावर ठडाएको ठाउँ यही हो। तर लास्ट रमाइलो छ, एकदम दामी रोल्पा। या हेलो गाइज, हामी अहिले यस्तो राम्रो ठाउँमा छौँ।
हेलो गाइस, हामी भनेको रोल्पाको भ्यू टावरमा छौँ ल।
उपारी हिमाल दामी होइन,
वाइल खतरा छ है मा।
वाइल्ड खतरा क्या मायाको कसम, मान्छे पनि खतरा हो होइन, ठाउँ पनि खतरा। घुमिरहेको छौँ हामी टक्क लाएर। यहाँ आधा एक घन्टा घुम्ने त होला। गाइज हामी घुम्न आइरहेछौँ यो
एकजना डिस्काउन्ट गर्नुहुन्छ कि?
रोल्पाको कहाँ अरे भ्यू टावर घुम्नलाई।
हर्षण
त्यहाँ गएर डिस्काउन्ट गरौँ न कमरेड, डिस्काउन्ट हुन्छ होला हौ। हामी कहाँ कहाँबाट आइरहेछौँ। ल गाइस हामी सबै फ्यामिली आइरहेछौँ घुम्न रोल्पाको भ्यू टावर। हो यही हो रोल्पाको भ्यू टावर, डेन्जर छ। त्यहाँ दुईजना कमरेडहरू बन्दुक समातेर बसेछ,
एउटा रियल क्याम कमरेड यहाँ छ।
एउटा रियल कमरेड यहाँ हुनुहुन्छ अनि यहाँ अर्को कमरेड नि यहाँ छ। यो एउटा लाउरे उता हाम्रो लाउरे। ए के छ लाउरे, हालखबर ठिक छ? ल सबै अगाडि अगाडि हिँडौँ, म पछाडि पछाडि आउँछु। चाइनिज दुबो, अरे बाफरे, जनयुद्ध स्मृति भवन तल के छ छुट्टै, कहाँ छन्? बन्दुक सन्दुक त छैन नि। यो हाम्रो सरहरू जनयुद्धमा बन्दुक पड्काएको सरहरू उहाँहरू हुनुहुन्छ। एकजना जनयुद्धवाला त्यहाँ हुनुहुन्छ। हाम्रा शहीदहरू होइन युज गरेका हात हतियारहरू, सनै बाजा गाजा, अब त्यो बम बारुद राख्ने कुरा भएन। बजाउन आउँछ?
जनयुद्धमा प्रयोग भएका फोनहरू
फोन सेट यो लगेर ओके टोके कुरा गर्न पाए नि हुन्थ्यो।
कि बज्ने स्वर चाहिँ कस्तो छ?
सर त्यहाँ बजाउँदै हुनुहुन्छ ढोल सोलाहरू, तरवारहरू छ। अरे गाइस, अब हम ऊपर चढेंगे, माथि माथि लेक लाग्छ। अरे बाफ्रे, कता आँखाले भ्याइन्न त। रोल्पाको भ्यू टावर घुमघाम।
दामी दामी स्पेसल।
पारि टावर सर छ, यो टावर हो दृश्य। अरे बाफ्रे, प्रचण्डले बनाएको धरहरा हो क्या हो? प्रचण्डले बनाएको धरहरा हो कि केपीले? को कमरेड हो? को कमरेडले बनाएको अरे यो? मान्छे लिफ्ट राखिदिनु पर्छ त, यस्तो दुःख दिने हो। अरे बाफ, एकजना कमरेड त्यहाँ हुनुहुन्छ, यहाँ लिफ्टको व्यवस्था गर्नुहुन्छ पछि। पर्यटकीय स्थल राम्रो छ। कति रुपियाँ हो टिकट? अरे बाफ्रे, 50। अरे बाफ्रे, आवाज त बवाल आइरहेछ, दमै बढ्यो त यहाँ।
यहाँबाट दामी देखिन्छ अब।
अझ माथि छ। कति तला छ अरे यो रोल्पाको? उता के को टावर छ बाटो, त्यो बाटो आएको हामी। बाटो दामी बनाएको छ, ठिक छ एकदम।
तल घर चाहिँ मान्छे आउने झन् भित्र मेरो घर रहेछ क्या।
अझ कति माथि छ यहाँ? गाइजहरूको फोटो सेसन हुँदैछ। अरे थाकेँ, दाम बढ्यो, क्या दामी भ्यू छ हैन? सबको photo session, TikTok, Facebook, Instagram. नौतले धरहरा रोल्पाको। आइयो बाटो दामी छ, सिनहरू पनि दामी, पर्यटकीय स्थल। हामी अब यताबाट हो नि, यता होइन। हो त्यो पिकनिक पार्क, गाइजहरू बसिरहेको छ।
त्यहाँ नजाएको किन जाने त्यहाँ? यहाँबाट तल हेर्नु दिने।
अरे बाफ्रे, रोल्पाको भ्यू टावर, नौतले धरहरा। त्यो गाइजहरूको फोटो सेसन टिकटक हुँदैछ। हाम्रो फ्यामिली इधर।
किन त्यहाँ लामो छ भनेर।
केही हुन्न हौ।
मेरो त तिम्रो बाटो पुग्न।